18 पदमा लेखिएको छ। एकछिन पढिदिनु हुन म आग्रह गर्छु। एफिसीको पत्री 3 अध्यायको 18।
सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक।
सबले मेरो साथ एकछिन उठ्नुहोस् त आफ्नो ठाउँमा। आज एक्सन गर्नेछ है, वचन सिक्नको लागि चाहिँ एक्सनबाट छिटो छिटो सिक्छ। मेरो साथमा भन्नुहोस् ल। हे परमेश्वर, मलाई गहिराइमा लानुहोस्, मलाई उचाइमा लानुहोस्, मलाई चौडाइमा लानुहोस्, मलाई लम्बाइमा लानुहोस्।
हे परमेश्वर, मलाई गहिराइमा लानुहोस्, मलाई उचाइमा लानुहोस्, मलाई चौडाइमा लानुहोस्, मलाई लम्बाइमा लानुहोस्।
एफिसी 3:18
एफिसी 3:18मा
त्यस्तै लेखिएको छ।
त्यस्तै लेखिएको छ।
फेरि भन्नुहोस् त, मलाई गहिराइमा लानुहोस्, मलाई उचाइमा लानुहोस्, मलाई चौडाइमा लानुहोस्, मलाई लम्बाइमा लानुहोस्।
मलाई गहिराइमा लानुहोस्, मलाई उचाइमा लानुहोस्, मलाई चौडाइमा लानुहोस्, मलाई लम्बाइमा लानुहोस्।
गहिराइमा लाँदा बाइबल टिचर चाहिन्छ,
गहिराइमा लाँदा बाइबल
उचाइमा लाँदा अगमवक्ता चाहिन्छ, चौडाइमा लाँदा पास्टर चाहिन्छ, लम्बाइमा लाँदा प्रेरित र प्रचारक चाहिन्छ।
अगमवक्ता चाहिन्छ, चौडाइमा लाँदा
अब यो लामो विषय हो, एक सेसनमा सक्नु त सक्ने कुरा भएन। तपाईँलाई म टिमुरको अचार मात्रै दिएको। कस्तो भयो? पर। धन्यवाद, बसिदिनुहोस्। परमेश्वरको इच्छा चाहिँ के रहेछ भने तपाईँ गहिराइमा पनि जानुपर्छ, अनि गहिराइमा जाँदा इसु इसु जस्तो हुन्छ, अनि उचाइमा जाँदा तपाईँ शक्तिशाली हुन्छ, चौडाइमा जाँदा सबैसँग मेलमिलाप राख्न सक्ने हुन्छ, अनि लम्बाइमा जाँदाखेरि सुसमाचार सुनाउने अनि नयाँ जग्गामा गएर नयाँ मण्डली स्थापना गर्न सक्ने ताकत भएको मान्छे तपाईँ नै हुन्छ।
आमेन।
अब यो चारवटा कुरा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाएको चाहिँ हो। तर अब कुरा बुझाइ नहुँदाखेरि प्रभुमा आइसकेर पनि 20 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, घरदेखि चर्च, चर्चदेखि घर, घरदेखि चर्च, चर्चदेखि घर। कतिवटा मण्डलीको बेहालत छ इफिसी 3:18 पद नबुझ्दा। अनि आज मैले त्यो सबैले समेटिनँ, जस्ट म तपाईँलाई सर्टकट। त आज चाहिँ म तपाईँलाई चौडाइको बारेमा मात्रै बताउँदैछु। ल, म गहिराइको बारेमा बताउँदा ओर्दा त्यसमै टाइम गइहाल्छ, उचाइको बारेमा बताउँदा 2 घन्टा त्यसलाई लाग्छ, अनि लम्बाइको बारेमा बताउँदा 1 घन्टा त्यसलाई लाग्छ। तर अब म आज चाहिँ तपाईँलाई चौडाइको बारेमा मात्रै बताउँदैछु। सबले यसो गर्नुहोस् त, आज हामी चौडाइको बारेमा हेर्दैछौँ। चौडाइलाई बाइबलमा सङ्गति भनेको छ। सङ्गति भनेको साथीसित छुट्नु होइन, जुट्नु हो। सङ्गतिको अर्थ छुट्नु होइन, सङ्गतिको अर्थ जुट्नु हो। छेउको साथीलाई यसरी घोचेर भन्दैन, सङ्गतिको अर्थ छुट्नु होइन, जुट्नु हो। हालेलुया। हात मिलाउनुहोस् त साथीसित यसरी। आज हामी सङ्गति गर्दैछौँ भन्नुहोस् न। सङ्गतिको अर्थ त हात मिलाउनु हो नि त। सङ्गतिको अर्थ सँगसँगै बस्नु हो। सङ्गतिको अर्थ सँगसँगै खानु हो। सङ्गतिको अर्थ मजाको जय मसीह भन्नु हो। सङ्गतिको अर्थ जय मसीह भन्दा खुसीले भन्नु हो। यो पनि आएछ, त्यसलाई सङ्गति भन्दैन, त्यसलाई सङ्गति भन्दैन। सङ्गति गर्दाखेरि यो हृदय चाहिँ सफा हुनुपर्छ। हालेलुया। र यसले गर्दा चौडाइको भाषा चाहिँ किन पास्टरले मात्रै गर्न सक्छ भन्दा पास्टर चाहिँ हतपत बाहिर जाँदैन। त्यसले गर्दा आफ्नो मण्डली भेडाहरूलाई चाहिँ स्याहारेको स्याहारेकै गर्छ। उसले परमेश्वरले पास्टरलाई चाहिँ चौडाइमा राखेको छ, हामी प्रेरितहरूलाई चाहिँ परमेश्वरले लम्बाइमा राखेको छ, अनि बाइबल टिचरहरूलाई चाहिँ परमेश्वरले गहिराइमा लानु भनेर भन्नुभएको छ। र त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। अगमवक्ताहरूलाई चाहिँ परमेश्वरले स्वर्गको प्रकाश ल्याउनु भन्नुभएको छ। अनि त्यो अब गहिरो टिचिङ हो यो, तर पनि यस्तो पनि हुँदो रहेछ, बाइबलमा रहेछ। अनि त्यो कुरा चाहिँ इफिसी 4:11 पदमा छ भनेर अहिले खोल्नु हुँदैन। फेरि त्यो खोल्दा ओर्दा फेरि त्यो अर्को टपिक आउँछ कि, त्यो गर्दा अहिले म तपाईँलाई भनिराखेको मात्रै बाइबलमा त्यस्तो पनि छ। अनि अब यो भारत र नेपाल एसियाको 61 देशका मण्डलीहरूले कुरा बिस्तारै बुझ्दै जान्छ होला। धीरज धरौँ, नअत्तालिकन धीरज धरौँ। अनि यसको निम्ति दौडधुप चाहिँ भइराखेकै छ। अनि प्रभु, तर म एक्लैले गर्न सक्दिनँ, त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद हो। यो कुरो गर्नको लागि हामीलाई टिम चाहियो। सबले भन्नुहोस् त, यस्तो कुरा गर्नको लागि टिम चाहिन्छ।
टिम चाहिन्छ।
टिम भनेको नेपालीमा एकल काँटे होइन,
नेपालीमा एकल काँटे होइन।
जो एकल काँटे छ त्यो सुक्की हुन्छ। टिममा चाहिँ एकदमै ठुलो माला हुन्छ। अनि प्रभुलाई धन्यवाद हो। हामी किन टिम स्पिरिटमा काम गर्दैछौँ? हामी सयपत्री फुल बनाउन खोजेका छैनौँ, सयपत्री फुलहरूलाई जोडेर माला बनाउन खोज्दैछौँ। अनि हामी कमसेकम म एक्लै पनि आउन सक्थेँ नि, किन एक्लै आएन? किन पोखराबाट हाम्रो आदरणीय पास्टर अगमवक्ता जोनी साउदेनलाई किन ल्याइयो? दिल्लीबाट किन हामीले पास्टर आमोस सुब्बालाई किन यहाँ बोलायौँ? उहाँ पास्टर हुनुहुन्छ, उहाँ अगमवक्ता हुनुहुन्छ, म चाहिँ प्रेरित हो, म पास्टर होइन। फेरि बुझ्नुभयो, म पास्टर होइन, पास्टर उहाँ हुन्। फेरि केही कुरा भन्नु पऱ्यो भने पास्टरलाई भन्नु, उहाँ, म पास्टर होइन, म त प्रेरित मात्रै हो, उहाँ अगमवक्ता हो। त्यसले गर्दा म प्रेरितको सेवकाइ गर्छु, उहाँ अगमवक्ताको सेवकाइ गर्छ, उहाँले पास्टरको सेवकाइ गर्छ, तर हामी पास्टरलाई सघाउँछौँ। हेर्नुहोस् है, यसरी टिममा सेवकाइ गर्दैछौँ। अनि यो टिमले चाहिँ ठाउँ ठाउँको मण्डलीलाई दह्रो बनाउँदै जाँदैछ। हामी हेर्नुको अर्थ त्यो मण्डलीलाई बन्चरो हिर्काउँदै, लङ्गडा बनाउँदै हिँड्नको लागि सेवकाइ गर्दैनौँ। हामी लङ्गडा हिँड्दै गरेकोलाई प्रार्थना गरेर ठाडो उठ्ने बनाउँछ। आमेन, हालेलुया। त आज चाहिँ म चौडाइको बारेमा मात्रै भन्दाखेरि चौडाइमा चाहिँ तिनवटा कुरा हुन्छ। सबले यसो भन्छ, चौडाइमा सङ्गति हुन्छ।
चौडाइमा सङ्गति हुन्छ।
सङ्गति तिन किसिमको हुन्छ।
सङ्गति तिन किसिमको हुन्छ।
छेउको साथीलाई भन्नुहोस् त, तिमीले कुरा बुझ्यौ भन्नुहोस्।
तिमीले कुरा बुझ्यौ?
हालेलुया। सङ्गति कति किसिमको हुन्छ अरे?
तिन किसिमको।
तिन किसिमको हुन्छ। त पहिलो किसिमको सङ्गति चाहिँ प्रेरित 9:27 पदमा लेखेको छ। पहिलो सङ्गति चाहिँ प्रेरित 9:27 लेखेको छ। उहाँले खोल्दै गर्दाखेरि म आग्रह गर्छु उहाँले पढिदिनुहुन्छ, तर पढ्नुभन्दा अगाडि तपाईँले एउटा कुरा भनिरहनुहोस् त। पहिलो सङ्गतिको अर्थ भावनात्मक सङ्गति हो।
भावनात्मक सङ्गति।
दोस्रो सङ्गतिको अर्थ
दोस्रो सङ्गतिको अर्थ
आर्थिक सङ्गति हो। तेस्रो सङ्गतिको अर्थ आत्मिक सङ्गति हो। भन्नुहोस् त, भावनात्मक, आर्थिक, आत्मिक।
भावनात्मक, आर्थिक, आत्मिक।
फेरि भन्नुहोस् त, भावनात्मक, आर्थिक, आत्मिक।
भावनात्मक, आर्थिक, आत्मिक।
सङ्गति त तिन किसिमको हुँदो रहेछ त।
तिन किसिमको हुँदो रहेछ।
तिमी चाहिँ किन एक किसिमको मात्रै गरेको भन्नुहोस्?
तिमी चाहिँ किन एक किसिमको मात्रै गरेको?
सङ्गति तिन किसिमको हुन्छ। अनि यो सङ्गतिले, यो तिन किसिमको सङ्गतिले मात्रै विश्वासीहरूलाई, मण्डलीलाई एक आपसमा गहिरो सम्बन्धमा लान सक्छ। यो तिन किसिमको सङ्गति जुन मण्डलीले पायो त्यो मण्डली चाहिँ परिपक्व मण्डली हो। अनि परिपक्व मण्डलीलाई जतिसुकै ठेलेर चर्चबाट निस्किजा भन्दा पनि निस्किँदैन थियो, किनभने उसले तिन किसिमको सङ्गति पाएको छ। अनि माइक आएको होइन त, किन उचाल्नु मैले? हालेलुया।
हालेलुया।
सुन्दै हुनुहुन्छ मेरो आवाज? ठुलो छ नि, निकै खाएको छु नि त।
सुन्दैछौँ।
अहिले सजिलो भयो, यसले गर्दा मेरो औँला देखाउनै भएन। फेरि भन्नुहोस् त, भावनात्मक सङ्गति, आर्थिक सङ्गति, आत्मिक सङ्गति।
आर्थिक, आत्मिक
भावनात्मक सङ्गति छेउको साथीलाई हात समातेर भेटेर हुन्छ,
भेटेर हुन्छ।
भेटेर हुन्छ।
भेटेर हुन्छ। अर्को दोस्रो आर्थिक सङ्गति, यसो गर्नुहोस्, आर्थिक सङ्गति दिएर हुन्छ।
आर्थिक सङ्गति दिएर हुन्छ।
आत्मिक सङ्गति यसो गर्नुहोस् त, वचन खोलेर हुन्छ।
आत्मिक सङ्गति वचन खोलेर हुन्छ।
यो तिन किसिमको सङ्गति चाहिँ जरुरी पर्छ। अब उचाल्नै पर्ने हो। हालेलुया।
हालेलुया।
त भावनात्मक सङ्गति पनि जरुरी छ। यसले गर्दा हजुरले पढिदिनु हुन आग्रह गर्छु। भावनात्मक सङ्गति बाइबलमा कसरी गरेको छ? प्रेरित 9:27।
तर बर्नाबासले तिनलाई साथमा लिएर तिनलाई साथमा लिएर प्रेरितहरू कहाँ लगे।
बारनाबासले तिनलाई प्रेरितहरूकहाँ लगे।
अनि शाऊलले प्रभुलाई बाटोमा देखेका
शाऊलले प्रभुलाई बाटोमा देखेका
र प्रभु तिनीसँग बोल्नुभएको
प्रभु तिनीसँग बोल्नु भएको
र तिनले दमस्कसमा साहससित येशूको नाउँमा प्रचार गरेको कुरा तिनीहरूलाई बताए।
दमस्कसमा साहससित यीशुको बारेमा प्रचार गरेको कुरा
तिनीहरूलाई साहससित बताइदिए।
तिनले साहससित बताइदिए। हेर्नुहोस् है, एउटा समस्या यो यरूशलेमको मण्डलीमा चाहिँ यहाँ जस्तै तपाईँहरूको के गाउँ अरे यो अमर गाउँ, ओके, अकबर गाउँ जस्तै इजरायलमा पनि यरूशलेम भन्ने गाउँ थियो। अनि यहाँ जस्तै त्यहाँ पनि मण्डली थियो, तर त्यो मण्डलीमा पनि एउटा समस्या थियो। मण्डली जहाँ हुन्छ त्यहाँ एउटा समस्या हुन्छ। एउटा कुरा याद गरेर राख्नुहोस् एल्डर्सहरूले, एउटा कुरा याद गरेर राख्नुहोस् पास्टर्सहरूले, मण्डली जहाँ हुन्छ मान्छे हो नि त, त्यो मान्छे हो। अनि मान्छे भएपछि अलिकति समस्या हुन्छ। अनि यरूशलेमको मण्डलीमा पनि समस्या चाहिँ थियो। समस्या चाहिँ के थियो भन्दाखेरि शाऊल नाम गरेको मान्छेले चाहिँ यरूशलेमको मण्डलीलाई घिस्याउँदै घिस्याउँदै जेलमा हालेको थियो, घिस्याउँदै घिस्याउँदै जेलमा हालेको थियो। अनि त्यो चाहिँ देखेको चाहिँ थियो यरूशलेमको मण्डलीले, तर त्यो मान्छेले दमस्कसको बाटोमा प्रभु येशूले उसलाई भेटघाट गरेको कारणले ऊ बदलिसकेको चाहिँ थाहा थिएन। फेरि शाऊल पावल भइसकेको चाहिँ याद भएन यरूशलेमको मण्डलीलाई। अनि तर खुसीको कुरा चाहिँ के थियो भने अलिक परिपक्व मान्छे चाहिँदो रहेछ, डोर्याउने मान्छे परिपक्व हुनुपर्दो रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, डोर्याउने मान्छे अलिक परिपक्व हुनुपर्ने रहेछ, अलिक बुझकी हुनुपर्ने रहेछ, अलिक सहने किसिमको हुनुपर्दो रहेछ, अलिक धीरजी हुनुपर्ने रहेछ।
अलिक बुझाकी हुनुपर्ने रहेछ, सहने किसिमको हुनुपर्ने रहेछ, अलिक धीरजै हुनुपर्ने रहेछ।
तातो आलु खाएको जस्तो खानु हुँदैन रहेछ।
तातो आलु
कतिजना चाहिँ अगुवाई गर्छु भन्छ, तातो आलु खाएको जस्तो, त्यसरी हुँदैन। परिपक्वले नै मण्डली डोर्याउनुपर्छ, काँचोले डोर्याउनु हुँदैन, काँचोले डोर्याउनु हुँदैन, सक्दैन। यसले गर्दा बाइबलले भन्छ सबैलाई हतार शिक्षक हुने हतार छैन ल भनेको छ बाइबलमा। त्यो याकुब 3 अध्यायको 1 पदमा लेखेको छ। यसले गर्दाखेरि हामी धीरज धरौँ। त त्यो मण्डलीमा समस्या चाहिँ के थियो भने शाऊलले देख्नु बित्तिकै तर्सेर भाग्यो। यरूशलेमको मण्डलीहरू शाऊललाई देख्नु बित्तिकै तर्सेर भाग्यो। किन भाग्यो? किन उसले घिस्याउँथ्यो। अब घिस्याउँदैन भन्ने थाहा भएन यरूशलेम मण्डलीलाई। कसले भनिदिने? उसले दमस्कसको बाटोमा प्रभु येशूसित भेट भयो अनि ज्योति आएर उसको जीवन ऊ लड्यो अनि आँखाको चिप्रा खस्यो अनि उसले प्रकाश पायो भन्ने कुरा त यरूशलेमको मण्डलीलाई थाहा छैन। कोही भनिदिने मान्छे, सफा हृदयको मान्छे त चाहियो नि त। त त्यो सफा हृदयको मान्छे चाहिँ प्रेरित बर्नबास थियो। सबले हात हल्लाउँदै भन्नुहोस् त, त्यो सफा हृदयको मान्छे चाहिँ
सफा हृदयको मान्छे चाहिँ
प्रेरित बर्नबास थियो।
प्रेरित बर्नबास थियो।
शाऊलभन्दा अलिक पुरानो, पावलभन्दा अलिक पुरानो, चाहिँ पुरानो मान्छेले किन डोर्याउनु पर्छ?
पावलभन्दा अलिक पुरानो।
किनभनेदेखि नयाँ मान्छेलाई सबैले चिन्दैन नि त, नयाँ मान्छेलाई सबैले चिन्दैन। यो सिस्टमै हो, चर्चको सिस्टमै हो। पुरानो मान्छेले नयाँलाई डोर्याउनु पर्छ। चल्लाले पोथीलाई डोर्याउनु हुँदैन। सबले भन्नुहोस् त, चल्लाले पोथीलाई डोर्याउनु हुँदैन।
चल्लाले पोथीलाई डोर्याउनु हुँदैन।
सकेको डोराउँछ भन्नुहोस्।
सकेको डोर्याउनु।
ऊ चल्ला हो नि, पोथीलाई कसरी डोर्याउँछ? अब पोथीले पो क क क क क भनेको यो बाटो हो, आइज भनेको। अब चल्लाले त जान्दैन, चल्लाले त जान्दैन। त्यसले गर्दा विश्वासीहरू चाहिँ चल्ला हो अनि अगुवा भनेको चाहिँ पोथी हो। सबले भन्नुहोस् त, विश्वासीहरू भनेको चाहिँ साना साना चल्लाहरू हो,
विश्वासीहरू भनेको चाहिँ साना साना चल्लाहरू हो।
अगुवा भनेको चाहिँ पोथी हो।
अगुवा भनेको चाहिँ पोथी हो।
उसको स्वरै ठुलो हुन्छ नि त। क क क ट्वाक, एउटा झिँगा के अरे एउटा फट्याङ्ग्रा त उसको चुच्चोले अघि नै ठहरै बनाएर क क क, त्यसपछि बिचरा चल्लाहरूलाई खानेकुरा दिन्छ अनि रमाउँछ, चल्लाहरू रमाउँछ। त्यसै गरिकन मण्डलीमा अगुवा चाहिन्छ भनेको अर्थ त्यो नै त्यही हो। नत्र भने विश्वासीहरू आफैले मण्डली चलाउँदा भइहाल्थ्यो।
किन त्यसो गरेको त परमेश्वरले किन त्यसो गरेको फेरि भन्दाखेरि विश्वासी भनेको चाहिँ तीन किसिमले बनिएको हुन्छ। सबले भन्नुहोस् त, विश्वासी भनेको तीन किसिमले बनेको हुन्छ।
विश्वासी भनेको तीन किसिमले बनेको हुन्छ।
त्यही कुरा पनि पहिलो थेसलोनिकी 5:23 पदमा लेखेको चाहिँ छ, पढेको चाहिँ छुइनँ।
त्यही कुरा पनि पहिलो थेसलोनिकी 5:23मा लेखेको चाहिँ छ, पढेको चाहिँ छुइनँ।
त्यसले गर्दा यहाँ समस्या चाहिँ नपर्नु हो फेरि। यहाँ पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदमा विश्वासी चाहिँ तिनवटा चिजले बनेको छ। विश्वासी आत्मामा बनिएको छ। विश्वासीको आत्माभित्र अर्को एउटा चिज छ, प्राण छ। अनि प्राण र आत्मालाई जोगाउने शरीर, यो शरीर खोल छ। तिनवटा चिजले बनेको छ नि त। त्यसले गर्दाखेरि समस्या चाहिँ आत्मालाई मात्रै हुँदैन, समस्या चाहिँ प्राणलाई पनि हुन्छ, समस्या चाहिँ शरीरलाई पनि हुन्छ। त्यसले गर्दा विश्वासी, कोही कोही विश्वासी चाहिँ फापेन ल भन्दै संसारमा फर्केको, अनि के भन्छ पतिया गरेको, बाहुन बोलाएर फेरि पानीमा फेरि फर्किएको, जयमसी गर्दा पनि उसले जयमसी बिर्सेको, यो सबै किन हुँदैछ? यो सबै किन हुँदैछ? किनभने त्यहाँ सङ्गतिको कमी छ। सङ्गति भेटाएन भने उकालो बढ्दैन, चारो भेटाएन भने चल्ला उकालो बढ्दैन, मर्छ भन्ने हो। यसले गर्दा अब पोथीकै जिम्मेवारी हो चल्ला मर्नु र बाँच्नुमा। त्यसले गर्दा तपाईँ र म अगुवाहरूको जिम्मेवारी छ, हामीले चल्लालाई त्यत्तिकै हिँडाएको हिँडाएकै छौँ कि खुवाउँदै पनि छौँ भन्ने कुराको प्रश्न पनि छ। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले आफ्नो डिजाइनमा प्रभुको छोरी हाम्रो पास्टर शोभालाई तपाईँहरूलाई खुवाउनको लागि राख्नु भएको छ। अनि उहाँलाई सहयोग गर्ने अरू अगुवाहरू पनि छ मण्डलीभित्र, अनि तपाईँहरूलाई बिस्तारो भए पनि खुवाउँदै हुनुहुन्छ। परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद भनौँ। हालेलुया, हालेलुया। र अब यो कुरा चाहिँ किन मैले भावनात्मक सङ्गति सबभन्दा ठुलो कुरो समस्या नि क्रिस्चियन जीवनकोमा मान्छे जातिकै समस्या हो, यो मान्छे जातिकै समस्या हो। तर प्रभु येशू ख्रीष्टमा आइसकेर पनि अझै समस्या छ। फेरि प्रभु येशू ख्रीष्टमा आइसकेर सबै समाधान हुँदैन, त्यो हुँदैन। किनभने तपाईँभित्र प्राण छ, प्राणभित्र तिनवटा चिज छ। सबले यसो भन्नुहोस् त, प्राणभित्र समस्या ल्याउने तिनवटा चिज छ।
प्राणभित्र समस्या ल्याउने तिनवटा चिज छ।
एउटा मन छ, यो हावामा उडिबस्छ।
एउटा मन छ, हावामा उडिबस्छ।
एउटा भावना छ, कसैले केही भन्नु हुँदैन, ठसक्क भावनामा चोट लाग्छ,
एउटा भावना छ, कसैले के भन्नु भावनामा चोट लाग्छ,
आफूलाई आफ्नो इच्छा पुरा गर्नु मनपर्छ, प्रभुको इच्छा त कता हो कता हो, आफ्नो इच्छा पुरा गर्नु मनपर्छ।
आफूलाई आफ्नो इच्छा पुरा गर्नु मनपर्छ, प्रभुको इच्छा त कता हो।
यो चाहिँ प्राणको समस्या हो, यो प्राणको समस्या है। तपाईँलाई आफ्नो इच्छा पुरा भएन भने तपाईँलाई रिस उठ्छ, या त मन दुख्छ, या त ठुस्किन्छ, या त परमेश्वरको योजनै बिर्सिन्छ। फेरि यो समस्या भइरहेको छ। कतिजना पास्टर्सहरू किन सेवकाई छोडेर हिँडे? बिचराको समस्या छ, उसकै जीवनमा पनि छुटकारा छैन, फेरि उसकै जीवनमा पनि छुटकारा छैन। उसले यो कुरै बुझेको छैन। म भित्र भावना छ, चोट लागेको छ, चोट त हाम्रो परमेश्वरले मेटिदिनुहुन्छ नि त। फेरि हाम्रो परमेश्वर चाहिँ चोटलाई चोटमा राख्नुहुन्न, चोटलाई मलमपट्टि गर्ने डक्टरहरूका डक्टर हुनुहुन्छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गरौँ। हालेलुया। त्यसले गर्दा अब मेन सिम्पल भाषामा सङ्गति भनेको चाहिँ पहिलो सङ्गति चाहिँ भेट्नु नै हो। भेट्नुको लागि धेरै पैसा चाहिँदैन, भेट्नुको लागि तपाईँ सिंगारपटार चाहिँदैन, भेट्नुको लागि तपाईँलाई किसिम किसिम चाहिँदैन, भेट्नुको लागि चाहिँ खुट्टा र मन चाहिन्छ। सबले भन्नुहोस् त, भेट्नुको लागि हिँड्ने खुट्टा चाहिन्छ, जाने मन चाहिन्छ।
भेट्नुको लागि हिँड्ने खुट्टा चाहिन्छ, जाने मन चाहिन्छ।
अब जाने मन भएपछि त मनले त भने ए त्यो फलाना बिमार छ, एक खुट्टा त्यहाँ गइदिए त भन्छ नि त, हुन्छ नि त भनेर गइदिन्छ नि खुट्टा। मन र खुट्टा छ भने नि त्यो मान्छे छिट्टो भेट्नुको लागि जान्छ। हेर्नुहोस् त, मन हाम्रो मन भयो अनि हाम्रो खुट्टा भयो, कहाँबाट दिल्लीको मान्छे अहिले जाबुङमा आएर हामी तपाईँलाई भेट्दैछौँ। यो त परमेश्वरले हाम्रो मन त्यस्तो बनाइदियो नि त, नत्र भने त उहाँको पनि आफ्नो श्रीमती छ नि है।
नानीहरू छ, उहाँको पनि घरमा थुप्रै झमेला छ, तर त्यो सबै छोडेर अरुणाचल आउनु, जागुन आउनु, अनि भुटभुटी त अब मनमा होला के भन्नु। धन्न भोलि चाहिँ बिहानै छिटो उठ्दैछु, हामी 1.5 घन्टामा पुगिहाल्छ बागडोग्रा। त्यही पनि भोलि घर पुग्नु पाउँदैन, मेरोमा एक रात सुत्नुपर्छ उनीहरू। त्यस्तै लिस्टमै त्यस्तो छ। अनि पर्सिको दिन तिनै भाइ फेरि दार्जिलिङ पुग्नुपर्छ, दिनभरि बोल्नुपर्छ। 21 तारिक फेरि उहाँकै बाबाको चर्चमा बोल्नुपर्छ तुमसोङमा। अनि 21 तारिक बेलुका म आइपुग्छु, 22 तारिक बेलुका उहाँहरूले म गइसकेपछि कुखुरा काटेर खान्छ। हेर राधा आएको याद गर्नु। कुरा चाहिँ यहाँ के हो भने नि, हामी भेट्नको लागि मन र खुट्टा चाहिन्छ। अनि म विश्वास गर्छु तपाईँको पनि मन छ, तपाईँको पनि खुट्टा छ। आमेन। र त्यसो भए अब यो गोर्खा ब्याप्टिस्ट चर्चको मण्डलीलाई तपाईँले अझ दह्रो बनाउनु पर्छ भने यो पास्टरको मात्रै जिम्मेवारी होइन, पास्टरको मात्रै जिम्मेवारी होइन। सबले भन्नुहोस् त, बिचरा पास्टर नि आमा, उहाँको त मन र खुट्टा छँदैछ। म पनि त काठको मान्छे होइन भन्नुहोस् न, भन्नुहोस् त, मेरो पनि मन छ, मेरो पनि खुट्टा छ, म पनि भिजिट गर्न सक्छु, तर मलाई निन्द्रा मात्रै आउँछ भन्नुहोस् न। याद गर्नुहोस्, तपाईँले पनि भेट्न सक्नुहुन्छ मण्डलीभित्रै पनि। भयङ्कर वचन जान्नु पर्दैन भेट्दा, भयङ्कर प्रार्थना गर्नु पर्दैन भेट्दाखेरि। तपाईँलाई भेट्दा तपाईँलाई हाम्रो मान्छे आएछ भन्दाखेरि उसको चोट लागेको कुरा चाहिँ मलमपट्टि हुन्छ। भेटघाटको सम्बन्ध चाहिँ छुनुसित छ, भेटघाटको सम्बन्ध चाहिँ स्पर्शसित छ। तपाईँले गएर बिमारीलाई यसो तिमी कस्तो छौ भनेर यसो गर्छ, खुसी हुन्छ, किनभने तपाईँको हात छ त, छुइदिनुहोस्। बिमारीलाई गएर अलिकति छुइदिनुहोस्। त्यहाँ छुनु भन्ने कुरा लेखेको छ फेरि मर्कुस 16 अध्यायको 17 पदमा लेखेको छ, तिमीले हात राख्नु अनि रोगी निको हुनेछ भनेर। त्यो तपाईँलाई भनेको, फेरि त्यो तपाईँलाई तपाईँको पनि हात छ, किनभने तपाईँभित्र येशू हुनुहुन्छ। आमेन। र त्यसले गर्दा अबदेखि उता गोर्खा ब्याप्टिस्ट चर्च मण्डलीका विश्वासीहरूलाई तपाईँ दह्रो बनाउन चाहनुहुन्छ भने तपाईँ हात देखाउनुहोस्, मेरो पनि हात छ भन्नुहोस् न, म रोगी बिमारीलाई छुएर प्रार्थना गरिदिनेछु।
छुएर प्रार्थना गरिदिनेछु।
हालेलुया, हालेलुया। यो चाहिँ भेटेर मात्रै हुन्छ, यो चाहिँ भेटेर मात्रै हुन्छ। अनि अरू बेला पनि तपाईँले भेटघाट गर्न सक्नुहुन्छ। कोही बेला एकजनालाई बिहाको बेलामा भेट गर्नुहोस्, कोही बेला दुईजनालाई भेट गर्नुहोस्, अनि कोही बेला घरैमा भेट गर्नुहोस्, कोही बेला बाटोमा भेट गर्नुहोस्, तर भेटिनै बस्नुहोस्। जुन मैले अध्ययन गरे अनुसार चाहिँ भेटघाट भइराखेको विश्वासीहरू कहिले ब्याकस्लाइड हुँदैन। तर जुन व्यक्तिलाई तपाईँले भेटघाट गर्न छोड्नुहुन्छ त्यो चाहिँ अङ्गेठीको अगेनाको आगो जस्तो हो। चिम्टाले एउटा आगो हुरुरुरुरुरु दननन हुरुरु दननन हुर हुर परेको आगो चाहिँ, काठको आगो चाहिँ चिम्टाले चट्ट निकालेर अलिक पर राख्यो भने एकछिन चाहिँ रातो, अनि यता चिया पाकिसक्छ, ऊ चाहिँ कालो, अनि त्यसबाट चिया पाक्दैन नि फेरि। त्यो अङ्गेठी अगेना आगोबाट निकालेको त्यो भुङ्ग्रो त भुङ्ग्रो नै हो, तर चिम्टाले अघि नै निकालेर अलग राख्यो। अब त्यसबाट केही आशा छैन। सङ्गति बेगरको विश्वासी चाहिँ अगेनाबाट निकालेर ऊ पर अलग्गै बसेको व्यक्ति हो। त्यो कालो न कालो हुन्छ, अनि त्यसमा कुनै राप पनि हुँदैन, त्यसमा कुनै ताप पनि हुँदैन। त्यसले गर्दा सङ्गतिको ठुलो महत्त्व छ। छेउको साथीलाई हाइफाई गर्नुहोस् त, भन्नुहोस् सङ्गतिको ठुलो महत्त्व छ। त्यसले गर्दा तिमीसित म हात मिलाउँदैछु, ठ्याप पार्दैछु भन्नुहोस् त।
सङ्गतिको ठुलो महत्त्व छ।
हालेलुया, आमेन। विश्वासीहरू एकअर्कामा यति साह्रो मिल्नुपर्छ, विश्वासीहरू एकअर्कामा यति साह्रो मिल्नुपर्छ, कुनै कुनै बेला रुमाल साटासाट गर्नुपर्छ। हालेलुया। के गर्नुपर्छ अरे? रुमाल साटासाट गर्नुपर्छ। कोही बेला मौका परेको बेलामा लड्डु ल्याइदिनुपर्छ, होइन? मलाई लड्डु खुब मनपर्छ। कुरा चाहिँ यहाँ के हो भने मन परेकोलाई पो ल्याइदिन्छ, मनै नपरेकोलाई त लड्डु त होइन। प्रभुलाई धन्यवाद होस्। तर हामी भेटघाट भन्ने कुरो मलाई चाहिँ भेटघाट खुब मनपर्छ। अनि अहिले मैले प्रभु पाएको बेसी भएको छैन, 53 साल भयो, 53 इयर्स। तर म किन ताजाको ताजा छु? किन म त सङ्गति गरेको गरेकै छु नि त। सङ्गति गरेको येशूसित मात्रै गर्दिनँ नि, म त विश्वासीसित, पास्टरहरूसित, अगुवाहरूसित, साथीहरूसित सङ्गति गरेको कारण म हुरुरुरु परेको आगो जस्तो छु नि म। 53 साल भयो नि त सङ्गति गरेको, म निप्दिनँ नि। सबले यसो गर्दै भन्नुहोस् त, तपाईँ निप्नुहुन्न, म पनि निप्दिनँ भन्नुहोस् न।
म पनि निप्दिनँ।
हालेलुया।
हालेलुया।
अनि यसको अर्थ, सङ्गतिको अर्थ चाहिँ भेटेर चाहिँ ठुलो सङ्गति हुने रहेछ। अनि मैले अघि भन्दै थिएँ, म प्रेरित 9 अध्यायको 27 पदमा बर्नबासले चाहिँ सावल जसलाई यरूशलेमको मण्डलीले पत्याएन, तर जब बर्नबास पुग्यो अगुवा, यसलाई पनि म जस्तै प्रेरित हो यिनी, यसलाई परमेश्वरले बोलाएको हो भनेपछि चाहिँ यरूशलेमको मण्डली छ, ऊ पनि प्रेरित हो, चिनाइ त दियो नि त, छक्क पऱ्यो, हो र, हो उहाँ त येशूलाई दर्शनमा भेटेको मान्छे हो यो भनेर पावलले चिनाजाना गराइदियो। यो ठुलो सङ्गतिमा डोर्याएको ऊ त पोथी रहेछ नि त, पावल त चल्ला रहेछ नि त। त्यति बेला पोथीले चल्लालाई डोर्यायो। त्यसै गरिकन मण्डलीमा पनि अलिकति अगुवाले तपाईँलाई डोर्याउँदैछ, जबसम्म तपाईँ पोथी बन्दैन तपाईँ चल्लालाई डोर्याइबस्छ, अनि एक दिन पोथी भएपछि तपाईँले डोर्याउँछ फेरि। प्रभुलाई धन्यवाद होस्। हालेलुया। सबले भन्नुहोस् त, पोथीले चल्लालाई डोर्याउँछ। म भेट्न सक्छु किनभने मेरो मन छ, मेरो खुट्टा पनि छ। हालेलुया। तपाईँले 10 काम छोडेर पनि आफ्नो विश्वासीलाई चाहिँ भेट्दै गर्नुहोस् अनि सोध्दै गर्नुहोस्, सोध्दै गर्नुहोस्। तपाईँको विश्वास, तपाईँको छेउको साथीलाई घरमा गएर सोध्दै गर्नुहोस्, तपाईँको हाल खबर के छ, बेलुकाको खाना तपाईँले सब्जी के पकाउनेवाला हुनुहुन्छ, अनि तपाईँको यो हप्ताभरिको कुखुराको प्लान छ कि छैन, यो सोध्दै गर्नुपर्छ। कुनै कुनै घरमा बिहान खाएर बेलुका खाना नभएको घर पनि हुनसक्छ, नसोधिँदा त्यस्तो पनि हुनसक्छ। यसले गर्दा सबै ठिकठाक छ दाँत देखाउनु हुँदैन, त्यसरी एक एकलाई थाहा गर्नुपर्छ। अनि मण्डली चाहिँ दह्रो बनाउने अनि केही पनि नसोध्ने, त्यसो त मिल्दैन, त्यसो त मिल्दैन, त्यस्तो चाहिँ मण्डली हुँदैन। मण्डली चाहिँ संसारका मानिसहरूको लागि मण्डली चाहिँ ठुलो ज्योतिको घर हो। हालेलुया। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ मण्डली भनेको एउटाले अर्कोलाई भेटिरहने ठाउँ हो। सबले यसो भन्नुहोस् त, मण्डली भनेको एउटाले अर्कोलाई भेटिरहने ठाउँ हो, दुःख सुख सोधिरहने ठाउँ हो। अब विश्वासीले चाहिँ प्रभुलाई नपाएको मान्छेहरूलाई दुःख पोख्नु हुँदैन नि फेरि, तिनीहरूले त त्यसै पनि खुब छुच्चिङ मचाइराखेको छ फेरि। त्यसले गर्दा तपाईँले आफ्नो दुःख पोख्ने भनेको आफ्नै मण्डलीलाई हो, आफ्नै मण्डलीलाई हो, आफ्नै अगुवालाई हो, आफ्नै अलिकति परिपक्व मान्छेलाई हो, पोथीलाई नै हो। चल्लाले चल्लालाई भन्नु पनि हुँदैन फेरि, हो र भन्छ फेरि चल्लाले, कुरा बुझ्दैन। चल्लाले पोथीलाई नै भेट्ने हो, अगुवालाई नै भेट्ने हो। अनि किनभने अगुवा बुझकी छ। आमेन। अनि भोलिको दिनमा तपाईँ पोथी हुन चाहनुहुन्छ, अगुवा हुन चाहनुहुन्छ, अरूलाई डोर्याउन चाहनुहुन्छ, अनि तपाईँ त्यो स्तर बढ्दै जानुपर्छ। त्यसले गर्दाखेरि तपाईँले जिन्दगीमा एउटा ट्याब्लेट चाहिँ खाइबस्नुपर्छ, सङ्गतिको ट्याब्लेट चाहिँ खाइबस्नुपर्छ। कोही कोही बेला खाएर हुँदैन, डेली खानुपर्छ। सबले मेरो साथ भन्नुहोस् त, कोही कोही बेला खाएर हुँदैन,
कोही कोही बेला खाएर हुँदैन, डेली खानुपर्छ।
डेली खानुपर्छ। हालेलुया। भन्नुहोस् न, भात त जसरी डेली खान्छु सङ्गति पनि डेली गर्छु।
सङ्गति पनि डेली गर्छु।
डेली सङ्गति नगर्ने मान्छे चाहिँ सब्जी नखाएर पब्जी खेल्छन् फेरि। धेरैजना अहिले गेम्समा यति साह्रो भुलिरहेछ, संसार त छैन, छ छ, तर विश्वासीहरू पनि भुलिराखेको छ। किनभनेदेखि उसलाई सङ्गतिको चासो छैन, अनि अर्को कुरोले उसलाई पक्रियो नि त। याद गर्नु होला, प्रभुलाई धन्यवाद होस्। हामी भेटेर एउटाले अर्कोलाई दह्रो बनाउनेछौँ। सबले यसो गर्नुहोस् त, भेटेर एउटाले अर्कोलाई दह्रो बनाउनेछौँ।
एउटाले अर्कोलाई दह्रो बनाउनेछौँ।
हालेलुया।
हालेलुया।
अब कुनै कुनै बेला परमेश्वरले तपाईँलाई अलिकति सम्पन्नता पनि दिनुहुन्छ।
एउटा पद पढौँ त, लुका 8 अध्यायको 3 पदमा चाहिँ एउटा पहिले बाइबल पढिहाल्यौँ। त्यहाँनिर अर्को पोइन्ट छ, भेटेर मात्रै सङ्गति हुँदैन अरे, त्यहाँ दिएर पनि सङ्गति हुन्छ भनेर लेखेको छ। लुका 8 अध्यायको 3 पद।
हेरोदका कारिन्दा, खुजासकी पत्नी
हेरोदको कारिन्दा, खुजाकी पत्नी योअन्ना र सुसन्ना,
योअन्ना र सुसन्ना, यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे।
सबले यसो हात हल्लाउँदै भन्नुहुन्छ, आफ्नै धनले, अर्काको धनले होइन, आफ्नै धनले सेवकाई गर्दथिन्। यसलाई चाहिँ तपाईँले 30 पल्ट पढ्नुपर्छ। यो पदलाई तपाईँले 30 पल्ट पढ्नुपर्छ। भुल्यो भने अझै 60 पल्ट पढ्नुपर्छ, अझै भयो भने 600 पल्ट पढ्नुपर्छ। किन त्यहाँ आफ्नै धनले भनेर लेखेको छ। कसले दिन्छ भनेर वरपर कुद्दा ओर्दा ढिलो हुन्छ। तपाईँको गोजीमा छँदैछ, यसले नै सेवकाई गरिहाल्ने, अर्काको धन पर्खिराख्ने कामै छैन। परमेश्वरले त्यो 2 रुपियाँ त दिएको होला नि त हाम्रोमा, हामीलाई पनि। र यसले गर्दा त्यो 2 रुपियाँ छ, 2 रुपियाँबाट सेवकाई सुरु गर्ने, 200 रुपियाँ छ, 200 रुपियाँबाट सेवकाई सुरु, 2000 छ, 2000बाट सेवकाई सुरु गरिहाल्ने, 20,000 छ, 20,000बाट सेवकाई सुरु गरिहाल्ने, 2 लाख छ, 2 लाखबाट सेवकाई सुरु गरिहाल्ने। यसले गर्दा आफ्नै धनले सेवकाई गर्दथिन् भनेर नमुना छ यहाँनिर। सबले भन्नुहोस् त, भेटेर मात्रै होइन, छ भने दिएर पनि रहेछौ। कुरा बुझिस् काइला भन्नुहोस् न।
कुरा बुझिस् काइला।
हालेलुया। यहाँ काइलाहरू छ जस्तो लाग्यो मलाई। साइली पनि छ यहाँ, साइलीहरूले छिटो कुरा बुझ्छ। आमेन।
आमेन।
जस्ट म तपाईँलाई नमुना, यो सन्दाने भनेको ठाउँमा म यो मार्च 17 तारिक पनि जाँदैछु। त्यो ठाउँमा जाँदै गर्दा एकजना पास्टर मैले बाटोमा भेटेँ। उसले मलाई त्यहाँ लाने भयो नेपालको। तर गाडीबाट उत्रेर त्यो मान्छे छिटो हिँड्दो रहेछ। हिँड्दा पनि कसरी हिँडेको त्यो मान्छे, यसरी हिँडेको। मेरो छोटो खुट्टा, उसलाई भेट्दै नभेट्ने। अनि अलिक टाढैबाट मैले कराएँ, पास्टर बाउ भनेर कराएँ, सुन्दैन। पास्टर बाउ, सुन्दैन। तिनपल्ट कराएँ, सुन्दैन। मेरो पालो पनि कुदेर गएर उसको छेउमा पुगेर अनुहारमा हेरेर पास्टर बाउ गऱ्यो। त्यति बेला मात्रै थाहा भयो त्यो मान्छे बहिरा रहेछ, कान नसुन्दो रहेछ। अनि त्यति बेला मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु यो कान नसुन्ने पास्टरको लागि म के गरौँ? आज पहिलोपल्ट भेटेको। प्रभुले मलाई के भन्यो, तेरो गोजीमा अलिकति पैसा छ, अनि त्यो कान सुन्ने बनाइदे ल, 4 दिनको सेवकाई सकेपछि भन्नुभयो। मेरो पालो, मैले 4 दिनको सेमिनार सकेपछि त्यो पास्टर हाम्रो इन्डिया आउनु ल, किन किन होइन आउनु, तपाईँको श्रीमती पास्टरनीलाई पनि ल्याउनु। अनि मेरो पालो सिलगढी ल्याएँ। मोजेस सन्यासी भनेको हाम्रो टिमको एउटा साथी हो, उसको मिसेसले चाहिँ ENT doctor चिन्दो रहेछ, महिमा सन्यासी। महिमा तिमी पनि आऊ त, मलाई ढिलो हुन्छ, हामी दुईजना जाउँ ENT डक्टरकोमा, पास्टर पास्टरनीलाई लिएर जाउँ। अनि एउटा अटो मगाएँ, टर र र र गरेर त्यसपछि डक्टरकोमा पुगेँ। अनि डक्टरलाई भने, डाक्टर साहब यो मान्छेको कान सुन्दैन, के के हो गरिदिनुहोस् त भनेको त चेकचाक गरेँ, 5000 मागेँ। मेरो पालो पर्सबाट निकालेर 5000 दिएँ। अनि त्यसपछि डक्टरलाई भने, डाक्टर बाबु यो यस्तो के झुन्डाउनु पाउँदैन हो त्यहाँ, ए यहाँ हुँदैन, त्यो त टेक्निसियनकोमा जानुपर्छ भने। फेरि अटोमा हालेर टर र र टेक्निसियनकोमा पुगेँ। अनि टेक्निसियनले तिनवटा अप्सन देखायो, एउटा 13,000को मिसिन छ, अर्को 28,000को मिसिन छ, अर्को चाहिँ 40,000, तिन किसिमको छ, कुन चाहिँ चाहियो तपाईँलाई भन्यो। मेरो पालो पर्स, पहिला त पर्स हेर्नु पऱ्यो नि त कति छ पैसा, सरर गनेको त झन्डै 30-32 हजार त रहेछ मेरो गोजीमा। आठ यो 28को दिनु त भने, 28,000को दिनु त, मेरो पालो 28,000 निकालेर दिएँ। त्यसपछि कान सुन्ने भए। त्यसपछि मल्लगढी भन्ने ठाउँ चाहिँ सिलगढीमा पर्छ, त्यहाँबाट चाहिँ नेपाल बोर्डर 1 घन्टा मात्रै लाग्छ। उहाँ नेपाल घरमा पुगेर मलाई बेलुका कल गरेको अरे, सर तपाईँको मन त ठुलो रहेछ, यत्रो स्वरले भन्नु पर्यो, म त सुन्छु नि त। प्रभुलाई धन्यवाद हो। तर त्यो दिन मैले सङ्गति गरेँ, तर आर्थिक सङ्गति गरेँ, खालि दिएर मात्रै सङ्गति गरेँ। यसले गर्दा जहिले पनि तपाईँ र मसित पैसा हुँदाखेरि हामी दिने सङ्गति पनि गर्नुपर्छ। सबले यसो भन्नुहोस् त, हामी नभएको बेलामा होइन,
हामी नभएको बेलामा होइन,
ऋण काटेर दिनु हुँदैन, आफ्नो भएको बेलामा दानबाट पैसा पसिना चुहाउनु हुँदैन।
ऋण काटेर दिनु हुँदैन, आफ्नो भएको बेलामा हातबाट पसिना चुहाउनु हुँदैन।
लुका 8:3 पदमा त्यही भनेको, सुजानाले चाहिँ आफ्नै धनले सेवकाई गर्दथिन्। मैले त्यो एकजनाको त्यो कानमा सुन्नेको लागि किन 10वटा चर्चलाई मागिहिँड्नु, मेरोमा गोजीमा छँदैछ नि, एकैचोटि गरिदिने। यसले गर्दा याद गर्नु होला, जस्ट म तपाईँलाई नमुना मात्रै बताउँछु, किनभने हामीलाई जब परमेश्वरले पैसा रुपियाँ दिनुहुन्छ, परमेश्वरको सेवकाईको लागि दिएको, आफू मात्रै खाएर अरट्ठ भएर टक्र सुत्नुको लागि होइन। यसले गर्दा तपाईँ र मलाई प्रभुले यस धरतीमा पठाउनु भएको छ। हामी एउटा अर्कालाई माया गर्न सक्छौँ, एउटा अर्कालाई चित्त, एउटा अर्काको दुःख हामी बुझ्न सक्छौँ। कतिलाई चाहिँ भन्नुपर्छ, यो प्रोग्राममा सहायता गर्ने म धनी भएर दिन्छु भन्छ, म भन्छु गीत गाउँदै गर, तिमी दिँदैन। दिने बेलामा धनी हुनु पर्दैन, दिने बेलामा धनी हुनु पर्दैन, मन चाहिँ हुनुपर्छ। धन थिएन भने पनि कमसेकम 10 रुपियाँ त निकाल्नु सक्छ। दिने मान्छेले 10 रुपियाँ त निकाल्नु सक्छ नि, बिचरा त्यतिकै हो, दियो त उसले कमसेकम। अनि म धनी मान्छेकोमा चाहिँ विश्वास गर्दिनँ, किनभने म अरबपतिको घरमा पनि सुतेको छु। बिहान उठेर म अब सेवक हो, अनि उठेपछि म चाहिँ यत्रो अरबपति हो, अनि कमसेकम 1000 त दिन्छ होला भनेर बिहान दाँत बिस्तारो मोले, ढिलो गरेको नि, कता कता उसले भित्र निकालेर ल्याउँदा घाममा हाल्दा ढिलो हुन्छ भनेर बिस्तारो मोले। हजुरको त गाडी हिँड्नु आँट्यो मात्रै भन्छ, मलाई त भगाउने कोसिस मात्रै गर्छ। 1000 निकाल्नु छैन, अरबपति है, फेरि करोडपति पनि होइन। एक अरबपतिले त नातु 1000 निकाल्नु केही पनि होइन नि त। त्यसले गर्दा म धनी मान्छेमाथि म भरोसा पर्दिनँ, किनभने उनीहरूलाई कहिले नपुग्दो रहेछ नि त, कहिल्यै नपुग्दो रहेछ। 5 करोड 75 लाख छ भने अझै 25 लाख पुगेको छैन उसलाई, 6 करोड बनाउनुको लागि अरे हो। त्यस्तोहरूमा चाहिँ आशा नगर्नुहोस्, किनभने हाम्रो परमेश्वर चाहिँ हामीलाई नै प्रयोग गर्न चाहनुहुन्छ। हामी जे छैन नि, नभएकोले नै दिने रहेछ, भएकोले त दिएको जस्तो लागेन मलाई। यसले गर्दा परमेश्वरले तपाईँलाई प्रयोग गर्दै हुनुहुन्छ। आमेन। फेरि भन्नुहोस् त, भेटेर सङ्गति हुन्छ,
भेटेर सङ्गति हुन्छ,
भएको बेलामा दिएर सङ्गति हुन्छ।
भएको बेलामा दिएर सङ्गति हुन्छ।
अब दिनुको अर्थ चाहिँ फेरि बाटबाटै पैसा बाँड्दै नहिँड्नुहोस् फेरि। दिनुको अर्थ चाहिँ मण्डलीभित्रै कोही बिमार होला, कोही सुतिरहेको होला, हस्पिटलमा डिस्चार्ज हुनु आँट्यो होला, त्यस्तोलाई सबै मिलेर 200-200 उठाएर निकालेर दिँदा पनि हुने हो। त्यसले गर्दा सिलगढीमा चाहिँ मैले 27 जना चेलाहरूको माझभित्र एउटा नियम राखिदिएको छु। यिनीहरूलाई बनाउनु 18 महिना लाग्यो, अनि अर्कोपल्ट 6 महिना लाग्यो, 12 जना र 15 जना 27 जना चेलाहरू बनाएको छु। अनि उनीहरूलाई हामीले के भनेको छ भने, तिमीले महिनावारी 200 रुपियाँ उठाऊ, अनि वर्षमा तिम्रो 2400 हुन्छ, तर तिम्रो घरमा बिमार भयो भने तिमीले 7000 चाहिँ पाउँछौ, दिन्छौ तिमीले 2400, तर तिमीले पाउँछौ 7000। तर हामी टिमभित्र त्यति मात्रै दिँदैनौँ, 7000 मात्रै दिँदैनौँ उसलाई, किनभने अरूले के हस्पिटल पुगेछ भनेर कसैले 1000 कसैले 2000, त्यो 7000 त छँदैछ। अनि हिजो अस्ति भर्खरै मात्र एउटा बिमार भयो, हैदराबाद जानु आँटेको थियो, अनि हाम्रो 27 जनाको टिमभित्रै रहेछ, हैदराबाद जानु आँटेको रहेछ ट्रिटमेन्टको लागि। अनि मैले फोन कल गरेँ त्यो ट्रेजररलाई, त्यो 7000 पायो उसले, अङ्कल मैले दिइसकेँ त, मैले थपिदिएँ नि अझै 3000। अनि प्रभु मसँग बोल्नुभयो, तैँले पनि अलिकति थपिदिए, मेरो पालि मसँग बेसी पैसा थिएन, अलिकति मात्रै थियो, मेरो पालि 20,000 थपिदिएँ। 20,000, 7,000, 3,000, अरूले 1,000 2,000 गर्दा निकै भइहालेछ। अनि हैदराबाद गएर ट्रिटमेन्ट गरेर आए त। हामी विश्वासीले विश्वासीले नै सघाएन भने त्यो नन क्रिस्चियनले चाहिँ सघाउँछ। त्यसले गर्दा यो कुरा चाहिँ हामीले हाम्रो क्रिस्चियनिटीमा यो लागू गर्नुपर्छ, हाम्रो चर्चहरूमा चाहिँ यो लागू गर्नुपर्छ। त्यसले गर्दा म चाहिँ यो कुरामा एकदमै डिप छु। म चाहन्छु हाम्रो विश्वासीको दुःखको खबर नन क्रिस्चियनले सुन्नु हुँदैन, हामी भित्रै मिलाइहाल्नुपर्छ त्यो कुरा। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँलाई मन पर्यो?
मन पर्यो।
बुढ्यौँला देखाउनुहोस् न त। मोटो रहेछ हौ। ओके, तीन किसिमको सङ्गति हुन्छ। नम्बर 1 भेटेर सङ्गति हुन्छ, नम्बर 2 दिएर सङ्गति हुन्छ, अनि तेस्रो सङ्गति चाहिँ सिकाएर हुन्छ। सिकाउने कुरा अब एकछिन पढिदिनुहोस् त, मत्ती 28 अध्यायको 18, 19 र 20 पढ्दा त्यहाँ सिकाउने भन्ने शब्द पनि छ। फेरि त्यहाँ बाइबलमा भएको कुरा मात्रै गर्नुपर्छ, हामीले बाइबलमा नभएको कुरा गर्नु हुँदैन। धन्यवाद पाउनुभयो। मत्ती 28 को 18, 19, 20।
तब येशूले तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु।
मैले आज्ञा गरेका कुराहरू तिनीहरूलाई सिकाऊ भनेर प्रभु येशूले भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि जागुनमा हाम्रो 30 जनाको टिम चेलापन आश्रमको लिडर किसन प्रधानलाई जब हामीले अनुमति दियौँ, जाऊ तिनसुकियाकोहरूलाई पनि सिकाऊ भन्दाखेरि ठुलो टिम लिएर आयो अनि 10 दिनसम्म क्लास गरेको मत्ती 28 को पुरा गर्नको लागि नै हो। बाइबल धारा ल्याउँदैछौँ ठाउँ ठाउँमा, 80 जना टिचर छ हाम्रो टिम, अनि गएर सिकाउँदैछ। महिनामा एक दिन 10 महिनासम्म लाग्छ। त्यो यही मत्ती 28 अध्याय पुरा गर्नको लागि नै हो। सिलगढीमा प्रेरित धारा लाग्दैछ, मन्डे मन्डे 26 हप्ता अप्रेलदेखि लाग्छ। त्यो यही मत्ती 28 पुरा गर्नको लागि नै हो। म सारा संसार घुम्दैछु त्यही मत्ती 28 को पुरा गर्नको लागि। सिकाउनु नै भनेको छ बाइबलमा। नसिकिकन उसले सिक्नु सक्दैन अरे, सिकाउनु नै पर्छ अरे। तपाईँले जानेको कुरा लुकाउनु हुँदैन। जानेको कुरा लुकाउनेलाई नि कप्टी भन्दैन त, महाकप्टी भन्छ। यसले गर्दा तपाईँ र मलाई परमेश्वरले कप्टी महाकप्टी हुनको लागि बोलाएको होइन। भेटेर सङ्गति दिने, मुठी खोलेर सङ्गति दिने, अनि वचन सिकाएर सङ्गति दिने। यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। गोर्खा ब्याप्टिस्ट चर्च पछिको दिनमा भेट्ने सङ्गति गर्नेछ, दिएर गर्ने सङ्गति गर्नेछ, अनि सिकाएर गर्ने सङ्गति पनि गर्नेछ। आमेन। आउनुहोस्, आफ्नो खुट्टामा उभौँ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भनौँ। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ र आँखा बन्द गरौँ अनि परमेश्वरले हामीलाई सहायता गर्नेछ। हामी एकछिन छोटो प्रार्थना गरौँ ल। प्रभुलाई हामी धन्यवाद, मुख खोलेर धन्यवाद भन्नुहोस्। प्रभुको छेउमा जानुहोस्। प्रभु परमेश्वरले आफ्नो काम गर्नुभएको छ आजको साँझमा। एक क्षणको यो छोटो छोटो अवधिभित्र पनि परमेश्वर मसँग मबाट भएर